नमस्कार साथीहरू, आज असार 30 गते मङ्गलबारको नेप्सेको अपडेट र नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। लगातार घटेको बजार आज थामिँदै रोकिँदै 6.11 अङ्कले बढ्दै कारोबार रकम 8 अरब 41 करोडको पर्दै बजारले आजलाई बन्द दिएको छ। के बजारको घटाइ रोकिएर अब बजार माथि जान खोजेको हो? आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, भोलिबाट के हुन सक्छ बजार भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै आज वा भोलि नेपाल धितोपत्र बोर्डले एउटा श्वेतपत्र जारी गर्ने कुरो गर्दैछ। के यो श्वेतपत्र जारी गर्दैमा बजारले बुम बुम गर्ला त भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै लाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको नेपाल लाइफ इन्सुरेन्स जो फन्डामेन्टल र बोनस इतिहास बेस्ट भएको कम्पनीको अहिलेको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, टेक्निकल एनालाइसिसबाट यो कम्पनीलाई विश्लेषण गर्दा के देखिन्छ र यो कम्पनी कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरको सुईबाट लगानीकर्ताहरू अझै पनि फियरमै छन् र डराइराखेका छन् भन्ने सङ्केत यसले गरिराखेको छ। हिजो 26मा थियो, आज 26.76मा छ र 20 भन्दा तल यो घडीको सुई गयो भने पुरै बजार चरम बेरिस चक्रमा प्रवेश गर्नेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब आशा गरौँ त्यस्तो नहोला। र आज बजार झिनो पर्सेन्टेजले 0.23%ले मात्र बढेर 2576.29 अङ्कमा पुगेर बन्द दिएको छ। सबै सब इन्डेक्स, सबै सेक्टरहरू आज म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर बाहेक बाँकी सबै सेक्टर बढेका रहेछन् र आज ट्रेडिङ सेक्टर बीबीसीले हिजो बजार घटाएको थियो, आज बढाएको छ। बीबीसीले घटाउने बढाउने बजारको कुनै भर हुँदैन भनेर हामीले हिजो पनि भनेका थियौँ, केही दिन अगाडि पनि भनेका थियौँ। र टप गेनरमा आज पनि debenture, debenture, Upkar, debenture, debenture, fund, debenture, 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 Bhagwati दुईटा इक्विटी सेयर होल्डर कम्पनी रहेछन्। बाँकी पुरै 8वटा कम्पनी डिबेन्चरवाला कम्पनी र फन्डवाला कम्पनी टप गेनरमा रहेछन्। टप लुजरमा एसएलबी एसएल छ, यो डिबेन्चर, यो स्वावलम्बन, त्यसै गरी डिबेन्चर एसकेएचएल, त्यसै गरी डिबेन्चर युएलएससी, त्यसै गरी यो डिबेन्चर फन्ड संस्था कर्पोरेट, यो डिबेन्चर धेरै जसो टप लुजरमा पनि डिबेन्चर रहेछन्। र आज टप टर्नओभरमा आज पनि डिबेन्चरै छ। 5 अरब 27 करोडभन्दा बढी यो केबिएल, 5 करोड 27 लाखभन्दा बढी यो केबिएल डिबेन्चरमा। त्यसै गरी यो एनआइएमबी डिबेन्चर, अर्को चाहिँ यो पुरै डिबेन्चर एउटा कम्पनी नौवटा कम्पनी डिबेन्चर टप टर्नओभरमा हुँदा एउटा मात्र एकेजिसिएल इक्विटी सेयरवाला कम्पनी टप 10को लास्ट पुच्छरमा टप टर्नओभरमा पर्न सफल भएको रहेछन्। टप सेक्टरमा कर्पोरेट डिबेन्चरको मात्रै कारोबार 4 अरब 76 करोडभन्दा माथिको छ। अब तपाईँहरू कारोबार रकम पर्यो भनेर मक्ख पर्नु भएको होला, इक्विटी सेयरको कारोबार होइन है साथीहरू, 4 अरब 76 करोडभन्दा माथि, करिब 5 अरब कारोबार त डिबेन्चरमा मात्रै छ भनेपछि बाँकी 3 अरब 50 करोड जति मात्रै यता इक्विटी सेयरमा कारोबार भएको रहेछ। Hydro power, commercial bank, manufacturing development लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने बजार घटाउने र बढाउने भूमिकामा हिजो बीबीसी घटाउने भूमिकामा थियो, आज फेरि बढाउने भूमिका छ। नबिल छ, एनटिसी छ, एचआइडिसिएल, सिटी अप्पर लगायतका हाई क्यापका कम्पनीहरू झिनो अङ्कले बढाएर आज बजार हरियो बनाउन सफल भएको अवस्था देखिन्छ। र बजार घटाउनेमा बिएनएल, स्वावलम्बन, पिसिबिएल, एसकेएचएल, सालीको लगायतका लो क्यापका कम्पनी बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा राखिसके पछाडि आजको नेप्सेलाई प्राइस सेक्सनबाट र विशेष गरी यो तपाईँको यो फेबोनासीबाट विश्लेषण गर्दा बजारले हिजो एउटा मजबुत सपोर्ट जोन तोडेर यो ट्रेन्ड लाइनलाई पनि तोडेर तल झरेको बजार आज रिटेस्ट गर्न गएको हो कि जस्तो अवस्था देखिन्छ। अब यो रिटेस्ट हो कि साँच्चीकै माथि गएको भन्ने कुरा भोलिको क्यान्डलले मात्रै निर्धारण हुनेछ। आज मजाको एउटा ह्यामर प्रकृतिको क्यान्डल, अप्पर स्याडो, हल्का छोटो अप्पर स्याडो, तल एकदमै लङ लेग लोवर स्याडो र माथि रियल बडी भएको एउटा ह्यामर प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। 6.11 अङ्कले मात्र नेप्से इन्डेक्स बढेको छ र आज बजार लोमा आउँदाखेरि 2546.69सम्म झरेको थियो र क्लोजिङ चाहिँ यसले कतिमा दियो त भन्दा 2576.29मा दियो। यो 2576 जुन 78.6% को जुन सपोर्ट पोइन्ट थियो फिबोनाचीको, त्यो सपोर्ट पोइन्टभन्दा तल हिजै झरेको, आज त्यो सपोर्ट पोइन्टभन्दा माथि जान सकेन। यसको अर्थ अब यो रिटेस्ट गरेको हो कि अथवा माथि नै जान्छ भन्ने कुरा भोलिको क्यान्डल महत्त्वपूर्ण हुनेछ। र भोलि यदि यो क्यान्डलको क्लोजिङ भन्दा तल आयो अथवा यो क्यान्डलको लो भन्दा तल आयो भने बजार 2470 देखि 2500मा हो साथी, त्यसमा दुई मतै छैन। यसलाई हामीले केलाई आधार मान्यौँ त भन्दाखेरि यहाँनिर सपोर्ट लिएर उठेको थियो यो बेला, त्यस्तै गरी अर्को चाहिँ तपाईँको यहाँनिर पनि यो सपोर्ट जोनमा थियो। त्यसकारण यो लेभल यहाँभन्दा तल गयो भने एउटा सपोर्ट हुन्छ भनेर हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ। र हामीले हिजो के भनेका थियौँ भन्दा जब यस्ता स्ट्रङ सपोर्टहरू ब्रेकडाउन गर्छ भने कतिपय अवस्थामा फेक ब्रेकडाउन पनि गराएर कित्ता लुटेर फेरि भोलिपल्ट फर्काइन्छ भनेका थियौँ। अब यो फेक ब्रेकडाउन हो कि होइन अथवा ब्रेकडाउन पछाडि रिटेस्ट गर्न गएको हो कि साँच्चीकै फेक डाउन हो, फेक यो ब्रेकडाउन हो भन्ने कुरा त भोलिको क्यान्डलले मात्रै निर्धारण गर्नेछ। भोलि क्यान्डल आजको हाई कति? आजको हाई थियो 2500 तपाईँको 84.30, कम्तीमा भोलि 2590तिर यो ट्रेन लाइनभन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने बल्ल बजारले चाहिँ साँच्चीकै फेक ब्रेकआउट गराएर अनि माथि उठाए भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब आज लगातार बजार घटिसकेपछि लगानीकर्ताका अगुवा लगानीकर्ताहरूले धितोपत्र बोर्ड घेर्न गएका थिए। घेरिसकेपछि धितोपत्र बोर्डसँग अहिले वार्ता चलिराखेको छ र धितोपत्र बोर्डले 101 पेजको श्वेतपत्र जारी गर्नको लागि अर्थ मन्त्रालयबाट अनुमति पाइसकेको छ। अब हामी तुरुन्तै आजै वा भोलि नै श्वेतपत्र जारी गर्नेछौँ भनेर प्रतिबद्धता जाहेर गरेको हुनाले पनि आज झिनो अङ्कले बजार बढेको हुनसक्छ। अब यस्ता प्रकारका श्वेतपत्र पहिला पनि आएकै हुन्, आएर मात्रै भएन, यी श्वेतपत्रहरू आउँछन् अनि दराजमा थन्किन्छन्। अहिले लगानीकर्ताले एक्सन खोजेको छ, श्वेतपत्र होइन, श्वेतपत्रमा भएका कुराहरूलाई कानुनमा लानुपर्छ भन्ने दबाब अहिले लगानीकर्ताको छ र लगानीकर्ताले त्यो श्वेतपत्रलाई एक्सनमा लगे भने मात्रै मनोबल बढेर अनि बजार बढ्ला। अर्को कुरा, ठुला लगानीकर्ताहरूको जबसम्म मनोबल बढाउने काम यो सरकारले गर्दैन तबसम्म बजार बढ्नेवाला छैन। यसमा लेखेर राख्नुहोला, ठुला लगानीकर्ताहरू अहिले त्रसित छन्, एकदमै आतङ्कित छन्। अहिलेको सरकारले जुन धरपकड सम्पत्ति शुद्धिकरणको नाममा गरेको छ त्यसले गर्दाखेरि लगानीकर्ताहरू डराउँदै गर्दाखेरि बजार निरन्तर रूपमा ओह्रालो लाग्दै आज त 2546सम्मै झऱ्यो र क्लोजिङमा 2576.29मा पुगेर क्लोजिङ दिन सफल भयो। एउटा पोजिटिभ मान्नु पर्यो। तर यो ब्रेकडाउन पछि रिटेस्ट गर्न पो गएको हो कि भन्ने कुरामा हामी एकदमै सचेत हुनुपर्छ। यदि यो ब्रेकडाउन पछि रिटेस्ट गर्न गएको र भोलि रेड क्यान्डल आयो भने खतरा खतरा बजार कहाँ हो त भन्दा 2470 देखि 2500। यदि भोलि हेरियो माथिबाट खसेको ट्रेन लाइन भन्दा माथि आजको क्यान्डलको हाई भन्दा माथि क्लोजिङ दियो भने बल्ल बजार चाहिँ फेरि माथि जान सक्ने सम्भावना हुन्छ। र अहिलेसम्म बजारले lower low lower high lower low lower high बनाइराखेको छ। र हामीले बार बार तपाईँलाई के भनेका छौँ भन्दा एउटा ग्रिन क्यान्डल आउँदैमा बाई नगर्नुहोस्। यहाँ पनि आएको थियो नि, मजाको बुलिस क्यान्डल आएको थियो, हेर्नुहोस् त 44 अङ्कले बढेको क्यान्डल आएको थियो तर फेरि घट्यो। यहाँ पनि आएको थियो 24 अङ्कले बढेको, फेरि घट्यो। आज त जम्मा 6.11 अङ्कले बढेको छ। अब भोलिको क्यान्डल हेरौँ कस्तो आउँछ। मजबुत बुलिस क्यान्डल भोल्युमसहित, इक्विटी सेयरको भोल्युमसहित आयो भने बल्ल बजार अब बटम लगाएछ कि यहीँबाट उठ्छ कि भन्ने एउटा आशा गर्न सक्ने ठाउँ रहन्छ। होइन, भोलि पनि यहीँ नाचिराख्यो भने फेरि यहाँ जान सक्ने सम्भावना रहन्छ। अब प्रेसर महिना यो असार मसान्तरको प्रेसर पनि लगभग दिँदैछ। अर्को दुःखद कुरा, साउन 1 गतेबाट फेरि ट्याक्सको आतङ्क छ, 10% र 7.5% ट्याक्स आतङ्क छ। यस्तो कारणले गर्दाखेरि अहिले तत्काललाई बजार बढ्छ कि बढ्दैन भन्ने कुरा ठुला लगानीकर्ताको हातमा छ। ठुला लगानीकर्ताहरू खुसी भए सोही पत्रबाट, ठुला लगानीकर्तालाई सरकारले आश्वासन दियो ढुक्क भएर लगानी गर्नुहोस्, तपाईँहरू फेयर गेम खेल्नुहोस्, हामी केही गर्दैनौँ भनेर ठुला लगानीकर्तालाई आश्वासन दिन सफल भयो र ठुला लगानीकर्ताले त्यो आश्वासन पत्ताए भने बजार बुलिस हुन सक्छ, यहीँबाट उठ्न सक्छ। ठुला लगानीकर्ता अझै पनि निराश भयो भने भोलिको यो बन्द यो क्यान्डलभन्दा तल भयो भने बजार चाहिँ 2470 देखि 2500 हो। र स्ट्रङ बाई सिग्नल दिनको लागि कम्तीमा यो ट्रेन लाइनभन्दा माथि बन्द हुनु पर्यो। 2600तिर गएर बन्द दियो भने बल्ल बजार माथि जान सक्ने सम्भावना रहन्छ कि भनेर एउटा आशा गर्ने ठाउँ रहन सक्छ।
अब सुपर ट्रेन्डबाट हेर्दाखेरि 2629तिर छ, कुनै पनि इन्डिकेटरहरू पोजिटिभ छैनन्। अब बेस लाइन S1 2541 लगभग त्यहीतिर आएर फर्किएको छ, बेस लाइनले पनि काम गरेको पाइन्छ, अरू इन्डिकेटरले काम गरेको देखिँदैन। सपोर्ट रेसिस्टेन्टबाट हेर्दा चुकुलको रेसिस्टेन्ट 2673 चुकुल होइन नेप्से ट्रेडिङको। यो टिटिएलबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको छ। डाउ थ्योरीबाट हेर्दाखेरि lower high lower low lower high lower low बनाएको छ। स्मार्ट मनी कन्सेप्टबाट हेर्दा त्यही स्मार्ट मनी कन्सेप्टमा आएर आज क्यान्डलले यस्तो प्रकारको ह्यामर क्यान्डल बनाएको छ। 2546 सम्म झऱ्यो आज लो आउँदा। यस्तो अवस्था बजारलाई विभिन्न प्राइस सेक्सनको चार्टबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि तपाईँले नेप्से ट्रेडिङ भन्ने पोर्टल सब्सक्राइब गरेर यो पोर्टल लिन खोज्दै हुनुहुन्छ भने यहाँ प्राइसिङमा जानुहोस्। प्राइसिङमा गइसकेपछि तपाईँलाई एकदम बेस्ट प्याकेज भनेको यो 29,999को इयरली प्याकेज हो। धेरै कुराहरू यसमा छन्, अरू प्याकेज यति भरपर्दा छैनन् भन्ने हामीलाई लाग्दछ। त्यसकारण यो प्याकेजमा गएर तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि हाम्रो कोड हानेर चुज फाइलमा जानुहोस्। त्यस पछाडि यो कुपन कोडमा तपाईँले के हान्नु पर्यो भन्दा RAJUPOUDEL Paudel हान्नु भएर एप्लाइड कोड गर्नुभयो भने 29,999को प्याकेज 22,499मा 25% छुटमा 7,500 छुटमा पाउनुहुन्छ। ई सेवा आइपिएसबाट पैसा पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि बलिन्जर ब्यान्डबाट हेर्दा बजार पुरै बेरिस ट्रेन्डबाट गुज्रिराखेको छ र हामीले हिजोको भिडियोमा बलिन्जर ब्यान्ड भनेको एउटा नदी हो, यो क्यान्डल भनेको नदीका माछा हुन्, माछा नदीभन्दा बाहिर बाँच्न सक्दैन, भोलि भित्र छिर्न सक्छ माछो भनेका थियौँ। आज छिर्यो, एन्ट्राडेमा त पुरै बाहिर निक्लिएको थियो तर क्लोजिङ चाहिँ भित्र गएर बन्द दिन सफल भएको छ। 2566.16मा चाहिँ यो लोवर ब्यान्ड रहेछ, आज बन्द दियो 2576.29 भनेपछि भित्र गएर छिर्यो। अब भोलि बजारले EMA 5 डेजलाई मजाले बुलिस ब्रेकआउट गरेर माथि गयो, कम्तीमा 2600तिर बन्द दिन सफल भयो भने तपाईँले यो पहिलो टार्गेट 2673सम्म राख्न सक्नुहुन्छ। यो हाईलाई ब्रेकआउट गरेपछि बल्ल हायर हाई बनाउँछ अनि बल्ल बजारको ट्रेन्ड सुरु हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब कारोबारको रकमको बारेमा अगाडि नै मैले भने 10वटा उत्कृष्ट टप टर्नओभर कम्पनीमध्ये 9वटा डेभेन्चर मात्रै छन्। त्यही डेभेन्चरको कारोबार रकमले गर्दाखेरि आज कारोबार रकम बढेको 8 अरब 41 करोडभन्दा बढीको कारोबार छ, जुन कारोबारमा करिब 5 अरब त डेभेन्चरको मात्रै कारोबार छ भनेर अगाडि नै हामीले बतायौँ। त्यसकारण यो कारोबारको कुनै अर्थ छैन, डेभेन्चरमा किन जमिँदैछन् भन्ने कुरा हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ। र आरएसआई फेरि ओभरसोल्ड 28.26बाट फर्केर आज 30.25मा पुगेर एउटा हायर हाई कस्तो प्रकारको एउटा बनायो त भन्दा आरएसआईले चाहिँ डाइभर्जन क्रिएट गर्छ कि जस्तो अवस्था क्रिएट हुँदैछ। किन भन्दा यो पहिलाको लो हुँदाखेरिको अवस्था कहाँ थियो, अहिलेको लो हुँदाखेरिको अवस्था कहाँ छ भनेर हामीले बुझ्नु पर्यो। पहिला आरएसआई आउँदाखेरि बजार कतिमा आएको थियो, बजार आएको थियो लो यो लेभलमा आएको थियो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पहिला आरएसआई आउँदाखेरि यो लेभलमा लो आएको थियो। प्राइसले लोवर लो बनाउँदै गर्दा प्राइसले लोवर लो बनाएको थियो, यहाँबाट यहाँ झरेको थियो प्राइस है। प्राइसले लोवर लो बनाउँदा आरएसआईले के बनायो त भन्दा हायर लो बनायो नि त। आरएसआईले के बनायो? हायर लो। यो भनेको बुलिस डाइभर्जन हो, क्लासिकल बुलिस डाइभर्जन हो। यस्तो प्रकारको डाइभर्जन बनेपछि बजार माथि जान सक्ने सम्भावना हुन्छ। तर हामीले भन्यौँ भोलिको क्यान्डल महत्त्वपूर्ण हुनेछ, भोलिको क्यान्डलले बाई सिग्नल दियो भने बल्ल बजार माथि जान सक्ने सम्भावना हुन्छ। बार लम्बिएकै छ, 5.04 माइनसमा छ, 35.70 चाहिँ यो MACD 12 days छ, 30.66 चाहिँ सिग्नल लाइन छ। यो MACD 12 days र सिग्नल लाइनको दूरी बढ्दो क्रममा छ, बार लम्बिने क्रम जारी छ। यसबाट अझै बजार पोजिटिभ हुने सङ्केत गरेको छैन। स्टोकास्टिक आरएसआई फेरि जिरोतिर आउँदै गरेको अवस्था देखिन्छ। मनी फ्लो तलैतिर झुकेको छ, 26.01 बजारबाट पैसा आउट हुँदैछ भनेर बुझ्नु पर्यो। डिएमआइडिएक्सबाट हेर्दा बजार पुरै बेरिस चक्रबाट गुज्रिराखेको छ, डिएमआई प्लससँगै डिएमआई माइनससँगै एडिएक्सको लाइन माथि गइराखेको छ, डिएमएक्स प्लसको लाइन तल गइराखेको छ। यो भनेको बेरिस ट्रेन्ड मजबुत छ अहिले बजारमा भन्ने कुराको सङ्केत गर्छ भन्ने बारेमा तपाईँलाई जानकारी गराइसकेपछि कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। यस्तो छ है साथीहरू, आजको नेप्सेको अवस्था यस्तो छ। टेक्निकल चार्टबाट विश्लेषण गर्दा यस्तो देखिन्छ, भोलिको क्यान्डल महत्त्वपूर्ण हुनेछ भन्ने बारेमा जानकारी गरायौँ। अब आफैले बुझेर अध्ययन गरेर सिकेर लगानी गर्ने बानीको विकास गर्नुहोस्। यदि स्मार्ट चार्टको एआई चार्ट टेक्निकल चार्ट लिने हो भने हाम्रो स्टक गुरु भन्ने कोड हानेर जानुहोस्। तपाईँले अहिले 40% बम्पर छुट पाउँदै हुनुहुन्छ भन्ने कुरा राखिसके पछाडि आज हामीले नेपाल लाइफ इन्सुरेन्स कम्पनी, जो लाइफ इन्सुरेन्सको एकदम अब्बल कम्पनी हो, फन्डामेन्टल्सको राजा कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनी 9 बराबर 40 करोडको कम्पनी हो, हाई क्यापको पर्दछ यो कम्पनी। लाइफमा 4 अरब 65 करोड 49% चाहिँ अहिले पब्लिक सेयर छ, फ्लोटेड सेयर छ, बजारमा कारोबार हुने सेयर। फन्डामेन्टलमा लाइफको त्यति राम्रो हुँदैन, इपिएस इपिएस ठिकै छ, नेटवर्थ पनि ठिकै छ, पी रेसियोबाट ओभर भ्यालु देखिन्छ। यस्तो अवस्था फन्डामेन्टल छ भने अब ब्रोकर कसले किन्यो आज भन्नुहुन्छ भने 6 र 100ले किन्दा 6 र 52ले बेचेको रहेछ, 6को बाईभन्दा पनि सेल बढी रहेछ भन्ने कुरा राख्न चाहेँ। ब्रोकर सेल भोल्युमबाट हेर्दाखेरि आज 740 किता मात्रै बाई रहेछ, 1393 चाहिँ सेल रहेछ, 6452 चाहिँ म्याचिङ रहेछ। ब्लकमा आज कारोबार भएको छैन, यसमा अहिले अपरेटरहरू छैन भन्न सकिन्छ, किन भन्दा अपरेटरहरू पुरै निष्क्रिय छन् अहिले बजारमा। 100 नम्बरले 2.32 के किन्दै गर्दा 52ले 1.30 के आज बाई गरेको रहेछ। एक हप्ताबाट हेर्नुहुन्छ भने एक हप्तामा पनि 52 133ले बाई गरेको रहेछ, 94 17 45 19 8ले बेचेको रहेछ, बाईभन्दा पनि बिक्री बढी रहेछ। विकली एनालाइसिसबाट भने डेली एनालाइसिसबाट हेर्दाखेरि आज बाई बढी रहेछ सेलभन्दा पनि भन्ने कुरा तपाईँहरू समक्ष राखिसकेपछि चुकुल सब्सक्राइब गर्ने हो भने हाम्रो कोड प्रयोग गर्नुहोस्। हाम्रो कोड के छ भन्नुहुन्छ भने यहाँ प्राइसिङमा जानुहोस्। प्राइसिङमा गइसकेपछि तपाईँले यी प्याकेजहरू जुनसुकै लिँदा पनि हाम्रो कोड प्रयोग गर्दा तपाईँलाई 25% छुट हुन्छ। र हामीले भन्दै आइराखेका छौँ diamond plus, platinum without SMS र प्लेटिनियम सबभन्दा बेस्ट प्रोडक्ट त प्लेटिनियम हो, एकदम महँगो छ, तर राजुगुरु भनेर हानेर जानुभयो भने तपाईँले यो प्राइसमा यो 79,997मा 25% छुट पाउँदै 74,997 7जनाले सेयर गर्नु पाउनुहुन्छ। सातवटा जनाले 7जनाले सेयर गरेर यो लिन सक्नुहुन्छ र ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट पैसा पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि लाइफ इन्सुरेन्स सेक्टरको अवस्था अहिले 11,839.77मा आज क्लोजिङ दिएको रहेछ। 11,620देखि 12,000को लेभलमा यसको मजबुत सपोर्ट जोन देखिएको छ, यतैदेखिको यसको सपोर्ट छ। त्यसकारण यो एरियाभन्दा तल नजाला कि भनेर आशा गरौँ र यो एरियाबाट उठेपछि 12,630देखि 12,930 यसको गन्तव्य हुनसक्छ। आज जम्मा एउटा कम्पनी बाई लिस्टमा रहेछ, सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 12वटा छ। यस्तो अवस्था आजको बजारलाई यो लाइफ इन्सुरेन्स सेक्टर र बाई सेलको विश्लेषणबाट विश्लेषण गर्दा यस्तो देखिन्छ भन्ने कुरा राखिसकेपछि तपाईँले अब चाहिँ ड्यासबोर्डमा गएर यो मेरो लगानीका विभिन्न प्रडक्टहरू सब्सक्राइब गर्ने हो भने हाम्रो कोड राजु सर भनेर हान्नु जानुभयो भने हरेक प्रडक्टमा 10% छुट पाउनुहुन्छ। र नेपाल लाइफ इन्सुरेन्स कम्पनी जो फन्डामेन्टलमा अब्बल छ, डिभिडेन्ड एकदम लोभलाग्दो छ र यसपालि पनि राम्रै डिभिडेन्ड दिन सक्ने अवस्था छ। यो कम्पनीको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था आज मजाको एउटा बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ, तर जम्मा 1.20 अङ्कले बढेको छ। इन्ट्राडेमा त आज रेडी होला, 775मा ओपन भएको क्लोजिङ 740मा दिएपछि तपाईँको यसको क्यान्डल के छ, रेड छ इन्ट्राडेमा, तर प्रिभियस क्लोजिङबाट हेर्दा हिजोको क्लोजिङभन्दा आज बढेर 739 थियो, आज कतिमा बन्द दियो, 740.20मा बन्द दिएको हुनाले 1.20 अङ्कले बढेर मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ। तर दुःखद कुरा यो जुन 0.236को फिबोनाची पोइन्ट हो त्यसलाई तोड्न सकेन, इन्ट्राडेमा त तोडेको थियो। अब यो हाई र यो हाईलाई आधार मानेर खिचिएको र 38.2%को फिबोनाची पोइन्ट एउटा रेसिस्टेन्स जोन हुनसक्छ। यसलाई ब्रेकआउट गर्यो भने नेपाल लाइफ इन्सुरेन्स कम्पनीको यात्रा 795देखि 810, यसलाई ब्रेकआउट गर्यो भने 840देखि 855 सपोर्ट, मजबुत सपोर्ट अहिलेको लागि यसको 735देखि 750, किनभने यहाँ धेरै समय सपोर्ट दियो, यता पनि सपोर्ट दियो, यहाँ पनि सपोर्ट दियो, यहाँ पनि सपोर्ट दियो, यहाँ पनि रेसिस्टेन्ट थियो, सपोर्ट थियो, रेसिस्टेन्ट थियो, रेसिस्टेन्ट रेसिस्टेन्ट थियो। यो कम्पनीको यो मजबुत के छ भन्दा पहिलाको सपोर्ट रेसिस्टेन्स छ। त्यही भएर 735 बिलो त नजाला भनेर आशा गरौँ यसको यात्रा। अब यहीँबाट उठ्यो भने यसको पहिलो गन्तव्य तपाईँले 795देखि 810को राख्न सक्नुहुन्छ भन्ने कुरा प्राइस सेक्सनबाट नेपाल लाइफको बारेमा जानकारी गराइसकेपछि भोल्युमबाट हेर्दा भोल्युम आज बाइङको छ, तर एकदमै थोरै भोल्युम छ, भोल्युमले साथ दिएको छैन, पिभोटको बेस लाइनभन्दा तल छ, यो पनि पोजिटिभ मान्नु भएन। सुपर ट्रेन्डमा ठोकियो, त्यो पनि पोजिटिभ भएन। इएमए 50 दिनमा यसले चाहिँ ठोकियो, इन्टरडेमा क्रस गरेको थियो तर क्लोजिङ तलै दियो। 50 दिन मुभिङ एभरेजमा पनि ठोकियो, किन भन्दा यसको क्लोजिङ आज कतिमा छ, 700 तपाईँको आजको यसको क्लोजिङ छ 740.20, तर यसको इएमए लाइन कहाँ छ त भन्दा 757.75 मा छ। कम्तीमा 760तिर भोलि क्लोजिङ दिन सफल भयो भने अथवा आजको क्यान्डलको हाईभन्दा माथि गएर क्लोजिङ दियो भने 795देखि 810को टार्गेट राख्न सक्नुहुन्छ। यतातिर बाई गरेको साथीहरूले 735 बिलो भने स्टप लस हिट हुनसक्छ, त्यो बेलामा विचार गर्नुपर्ने हुन्छ भन्ने कुरा राख्न चाहन्छु। ट्रेन्ड लाइनबाट हेर्दा यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको छ। अब हाइलोबाट हेर्नुहुन्छ भने यसको lower low lower high lower low lower high नै छ। यस्तो अवस्था यो कम्पनीको देखिन्छ। चोकुलको सपोर्ट 734, 750, 754, 782 रेसिस्टेन्स, 798 रेसिस्टेन्स देखिराखेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सीको अवस्था, लाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टरको एउटा अब्बल fundamentalist company Nepal life insurance कम्पनीको अवस्थाको बारेमा जानकारी दिने उद्देश्य निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट के ज्ञानार्जन भयो, के लाभ अर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोहरू साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला र बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, टिकटक, ट्विटरबाट जोडिएर, इन्स्टाग्रामबाट जोडिएर सरको कुराकानी गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। लिङ्कबाट फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा आउनुहोस् अनि त्यहाँबाट धेरै आइडियाहरू तपाईँले आदान प्रदान गर्न सक्नुहुन्छ। हामीले केही यस्ता प्रकारका न्युजहरू, त्यस्तै गरी हामीले विश्लेषण गरेका केही स्टकहरूको भिडियो पनि यहाँ पोस्ट गर्ने गरेका छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छौँ। हस्त नमस्कार।